नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ अहिले माननीयज्यूहरूलाई, श्रम संस्कृति पार्टीका माननीयज्यूहरूलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ र यहाँ श्रमदानको गीत।
रुबी कुमारी रुबी नै जस्तो लाग्छ।
धन्यवाद। श्रम संस्कृति पार्टीका सचिव श्री प्रेम कुमार श्रेष्ठज्यू।
सबैजनामा हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय श्री हर्कराज राईज्यू उपस्थित भइसक्नु भएको छ। उहाँ हाम्रो शान, हाम्रो सम्मानको साथ उहाँलाई आजको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री चन्द्रकला याकनज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक।
र यसरी नै संसद
श्रम संस्कृति पार्टी धरानका सचिव श्री प्रेम कुमार श्रेष्ठज्यूलाई धन्यवाद भन्न चाहन्छु। यस सभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि एवं हार्दिक शुभकामना कार्यक्रमका प्रमुख हाम्रा श्रद्धेय सभापति श्री माननीय हर्कराज राई साम्पाङज्यू, माननीय श्री ध्रुवराज राईज्यू, माननीय श्री हरेन्द्र राईज्यू, माननीय श्री पूर्णप्रसाद लिम्बूज्यू, माननीय श्री अम्बिका देवी सङ्ग्रौलाज्यू, माननीय श्री राधिका रम्देलज्यू, माननीय श्री रुबी कुमारी ठाकुरज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, आजको यस हाम्रो शुभकामना मन्तव्यमा उपस्थित हुनुभएका पत्रकार एवं मिडियाकर्मीज्यूहरू, क्युआर टिमका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस हाम्रो हार्दिक शुभकामनामा उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यस ऐतिहासिक भेलामा उपस्थित भएका छौँ। हाम्रा सधैँ अध्यक्ष एउटा नगर प्रमुखदेखि लिएर पार्टी सङ्गठन गर्नुभयो। पार्टी सङ्गठन गर्दै गर्दा आज हाम्रो माननीय हुनुभएको छ। उहाँलाई हामी शुभकामना भन्छौँ, शुभकामना दिन्छौँ। शुभकामना, शुभकामना। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले गएको केही दिनमा धेरै सामाजिक सञ्जालहरू ततायौँ। यो चाहे बुझेर चाहे नबुझेर हामीले त्यो काम गऱ्यौँ। अब हामी त्यो काममा लाग्ने होइन। हामी एक भएर हाम्रो श्रम संस्कृति पार्टीलाई एकजुट बनाएर लानुको लागि हामी सबै एक हुनुपर्छ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। मेरो शुभकामना मन्तव्य भएको कुरा नै कारणले म यहाँहरूसँग धेरै भलाकुसारी गर्दिनँ। तपाईँहरू सबैलाई म शुभकामना भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो यस पार्टीलाई कसरी अगाडि बढाउने, कसरी माथि लाने, हामी कसरी एक हुने भन्ने कुरामा हामी एकजुट हुनुको लागि आह्वान गर्दछु, अनुरोध गर्दछु। त्यसरी नै अब हामी हाम्रो माननीयज्यूहरू मासतिर जानुहुन्छ, हाम्रो पार्टी अध्यक्ष माथि नै बस्नुहुन्छ, हाम्रो नगर अध्यक्षले सबै कुरो यहाँ सघाल्नुहुन्छ। हामी नगर अध्यक्षलाई हातमा हात, काँधमा काँध, साथमा साथ दिएर अगाडि बढ्नुको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो शुभकामना मन्तव्य यही समाप्त गर्छु। शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
आदरणीय हाम्रा आस्था र विश्वासका केन्द्र हाम्रा राष्ट्रिय नेता हर्क साम्पाङज्यू र हाम्रा श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यू, हाम्रा सहसचिव समीर तामाङज्यू र हाम्रा अहिले जुन प्रतिनिधि सभामा छानिनुभएका अम्बिका प्रतिनिधि सभा सदस्य हाम्रा अम्बिका सङ्ग्रौलाज्यू, त्यसरी नै हाम्रा मैले जो जो देखिरहेको छु हाम्रा केन्द्रीय समितिका साथीहरू, नगर सभापतिज्यू, नगर सचिवज्यू, नगर कार्य समिति, हाम्रा पहिलाका हाम्रा प्रत्याशी सांसदका उम्मेद्वार तर्कबहादुर मगरज्यू, पत्रकारज्यूहरू, हाम्रा श्रमदाताज्यूहरू, म अशोक अबिरल राईको तर्फबाट जय माटो भन्न चाहन्छु। जय श्रम संस्कृति। आज यो मुलुकले खोजेको, मुलुकले रोजेको, हामीले यो मुलुकमा एउटा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङलाई हामीले पाएकोमा गौरव म गर्दछु। साथै म हाम्रो श्रम संस्कृति पार्टीले विजय हासिल गर्नुभएकोमा हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यू र महासचिव आर्यन राई, अर्को हाम्रा ध्रुव राईज्यू र हाम्रा चार समानुपातिक सदस्यज्यूहरूलाई म सर्वप्रथम बधाई टक्राउन चाहन्छु। जय श्रम संस्कृति। आज हामीले यो मुलुकबाट एउटा जनमत सङ्ग्रह जितेको छौँ, किनभने हर्कवादको एउटा आँधी बेरीलाई पन्छ्याउँदै 2 महिनाको बिचमा चाहिँ हामीले 7वटा सिट समानुपातिक सहित हामी हात पार्न सफल भएको छौँ। मलाई विश्वास लाग्छ आज हामीले यो 7 सिटले गर्दाखेरि अर्को पटक हामीले 2/3 बहुमतको नजिकमा पुग्छौँ भन्ने मलाई विश्वास लाग्छ। हामीलाई दुःख लाग्छ, किनभनेदेखि भर्खर हामीले समानुपातिकको उम्मेद्वार टुङ्ग्याएको छौँ। हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई चारैतिरबाट चाहिँ तपाईँको फोनहरू आयो, भेटहरू भयो, गुनासोहरू आयो, प्रस्तावहरू आउँदै गर्दाखेरि म अशोक अबिरल राईलाई पनि धेरै ठाउँबाट समानुपातिकमा हामी पनि पर्न पाऊँ, हामीले पनि त्याग तपस्या गरेको छौँ भनेर फोन नआएको होइन। तर यति हामीले बुझ्नुपर्छ, यहाँ धेरै त्यागी मभन्दा पनि ठुलो नेताहरू छुट्नु भएको छ, जस्तै समला राईज्यूहरू, प्रसाद राईज्यूहरू लगायत धेरै मान्छे छुट्नु भएको छ, जीवन विष्टज्यूहरू। तर एउटा कुरा यो छ कि आमा बाउसित एक मुठी मात्रै तपाईँको चाहिँ चामल छ, तर हजारजनाले त्यो माग्छ भने त्यो कसरी पुर्याउने? आज यो हाम्रो राष्ट्रिय शक्तिको रूपमा पाँचौँ रूपमा चाहिँ यो मुलुकमा स्थापित भइराख्दा हाम्रो सिट यतिमा म गर्व गर्छु, तर हामीले कसरी यो बाँड्ने त? मधेसको जनजाति पनि हामीले यहाँ ल्याउनु परेको छ, 33% महिला पनि ल्याउनु परेको छ। अनि त्यसै पनि हामीलाई विभिन्न किसिमको ट्र्याक आइरहेको छ यो राईको पार्टी भनेर। यहाँ खस आर्यलाई पनि समेट्नु परेको छ, अनि यहाँ दलितलाई पनि समेट्नु परेको छ, भूगोललाई पनि समेट्नु परेको छ। त्यसले गर्दाखेरि जे होस्, हाम्रो राष्ट्रिय अध्यक्षले ज्यूले जुन एउटा हिम्मत र साहसका साथ यो स्थानमा हामीलाई ल्याइ पुर्याउनु भयो र समावेशी रूपमा चाहिँ सबै भूगोल र सबै जातलाई समेट्नु सक्नु भएकोमा हामी सबैभन्दा यसलाई गौरव ठान्नु पर्दछ। आज हामीलाई देशी विदेशी शक्तिहरूले होच्याउनको लागि, तपाईँको हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि उनीहरू तमताएर छन्। उनीहरूले इन्फर्मेसन टेक्नोलोजी, तपाईँको चाहिँ एउटा विज्ञान र प्रविधिलाई प्रयोग गरेर तपाईँको हल्लाको भरमा, मिडियाको भरमा, पैसाको भरमा हामीलाई यो धरानमा पनि सिद्ध्याउन खोजेकै हो। तर हामीले यो जनमत सङ्ग्रह पार गरेर अत्याधिक बहुमतले हामीले चाहिँ हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूलाई हामीले विजय गराएकोमा हामीले गौरव मान्नै पर्छ। यति मात्र होइन, अर्कोचोटि हामीले अर्को जनमत सङ्ग्रह पार गर्नुपर्ने अवस्था छ। किनभनेदेखि हर्क साम्पाङलाई यो मुलुकले तपाईँको उहाँ प्रधानमन्त्रीभन्दा ठुलो मान्छे हो। किनभने हर्क साम्पाङको क्रेज विश्वमा छ, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको क्रेज विश्वमा छ। किनभने हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री हुनु, मन्त्री हुनु ठुलो कुरो होइन, तर यो विश्वले उहाँ मरेपछि पनि हर्क साम्पाङलाई सम्झिरहनेछ। किनभने उहाँको सादा जीवन, उच्च विचार, उहाँको लुवाई खाई, उहाँको आफ्नो सुखशैल मोज त्यागेर आज तपाईँको चाहिँ काल्ला काल्ला हिँड्दै गर्दाखेरि हामीले पनि उहाँको हर्कवादलाई पछ्याइरहेको अवस्था हो। किनभने कुनै पनि मुलुकमा आज राष्ट्र अध्यक्षहरूले, प्रधानमन्त्रीहरूले आलिसन महलमा हेलिकप्टर चार्टर गरेर आफ्ना परिवार, आफ्ना नातागोतालाई चाहिँ अगाडि ल्याइरहेको छ। तर उहाँ एउटा हाम्रो विश्वकै मुलुककै सादगी नेता म भन्न चाहन्छु। म अशोक अबिरल राई धेरै बोल्न चाहन्न, किनभने अरूले पनि यहाँ ठाउँ पाउनुपर्छ बोल्ने, किनभने हामी सबै बराबर हो। त्यसैले गर्दा एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रा सानातिना कुरा मतान्तर हाम्रो बैठकमा होला, तर त्यो कुरालाई बिर्सेर चटक्क हामी एक सूत्रमा बाँधिएर हामी पार्टीको लागि त्याग गर्न तयार रहनुपर्छ। त्यसैले गर्दा म अब धेरै कुरा गर्न चाहन्न, किनभने मभन्दा धेरै जान्ने हाम्रा राष्ट्रिय अध्यक्षज्यू नै हुनुहुन्छ। त्यसले गर्दा म सबैभन्दा सानो कुरालाई नअल्झिएर श्रम संस्कृति पार्टी एक ढिक्का भएर अगाडि बढौँ भन्दै म जय श्रम संस्कृति पार्टी भन्छु। तपाईँहरू जिन्दाबाद भन्नुहोस्, त्यतिमा म बिदा माग्छु। जय श्रम संस्कृति पार्टी। ल, धन्यवाद।
एकचोटि सबैले अझै पनि हात उचालेर भन्नुभयो जय माटो। धन्यवाद यहाँहरू सबैजनालाई। आजको बधाई तथा शुभकामना कार्यक्रम सभाका सभाध्यक्षज्यू, श्रम संस्कृति पार्टी संस्थापक तथा केन्द्रीय पार्टी अध्यक्षज्यू र यहाँ मञ्चमा आसीन मैले मान्नुपर्ने आदरणीय महानुभावज्यूहरू, मिडियाकर्मीज्यूहरू, आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट यहाँ सबैजनालाई जय माटोको म अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। म आज यहाँ कहिले यसरी मञ्चमा नबोल्ने खालको मान्छे आज यहाँ आएको छु क्या। हुन त मभन्दा धेरै बोल्न जान्ने मान्छेहरू सायद हुनुहुन्छ होला, बुद्धिजीवीहरू हुनुहुन्छ। यद्यपि यद्यपि आजको यो समय भनेको एकदमै महत्त्वपूर्ण समय र यो समयलाई हामीले आफ्नो हृदयको कुराहरू, आफ्नो भित्री मनको कुराहरूलाई अलिकति समाजमा खोल्नु पाउँदाखेरि म आफूलाई पनि, जसले मलाई यो बोल्नको लागि समय दिनुभयो उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र धैर्यताका साथ यहाँ सुनिदिनु हुने सबैजनालाई म यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। विशेष गरेर म समयको ख्याल गरेर म धेरै समय, लामो समय लिन चाहन्न। म संक्षेपमा हाम्रो हर्क साम्पाङज्यूको बारेमा, हाम्रो पार्टी अध्यक्षज्यूको बारेमा, हाम्रो माननीयज्यूको बारेमा म संक्षेपमा केही कुरा बोल्न लागिरहेको छु। धेरै पहिले उहाँ चाहिँ यो धरानमा सामाजिक अभियन्ताको रूपमा उहाँ खडा हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई यस धरानमा हामी जनताहरूलाई सचेतनाको सन्देश दिँदै हिँड्दाखेरि हामीले एउटा स्कुटरमा, कहिले स्कुटरमा हिँड्थ्यौँ भने कहिले एउटा टेम्पोमा हिँड्थ्यौँ र कुनै पनि चोकमा गएर हामीहरू एकले अर्कालाई मैले यसरी नै सञ्चालन गर्थेँ अनि मैले उहाँलाई बोल्ने समय दिएर उहाँले बोल्नुहुन्थ्यो। जब हामीले यसरी अभियानको कुराहरू, देशमा भएका विकृतिका कुराहरू, भ्रष्टाचारका कुराहरू गरेर जनतालाई सचेत गराउने हाम्रो जुन अभियान थियो त्यस बेलामा हाम्रो अभियानको 2 शब्दलाई सुन्नको लागि पैसा तिर्नुपर्छ जत्तिकै गर्नुभएको थियो धराने जनताले। त्यस बेला हामी चोक चोकमा हिँड्दाखेरि मानिसको खडेरी लाग्थ्यो। हामी पागलहरू, यिनीहरू केही काम छैन, त्यसो भएकोले गर्दाखेरि यिनीहरू चाहिँ पागलहरू, आफू एक्लै यिनीहरू भट्टाइहिँडेको छ, यिनीहरूको कुरा कसले सुन्छ र भनेर भन्दै थियो त्यतिखेर है। त्यस्तो मानिसको सहमतिको खडेरीमा पनि यो क्रान्ति बिसाएन, उहाँको यो क्रान्ति बिसाएन। हाम्रो पनि यसमा सहमति सहकार्यको क्रान्तिको काम बिसाएन। त्यसो भएकोले गर्दाखेरि म सर्वप्रथम त उहाँसँग सुरुदेखि नै लाग्नु भएको जो जति हुनुहुन्छ उहाँलाई म धन्यवाद भन्न चाहन्छु। आजको यस मञ्चबाट नै उहाँलाई म धन्यवाद भन्न चाहन्छु, किनभने यस ठाउँमा नेपालको सुनसरी जिल्लाको धरान भन्ने ठाउँमा चाहिँ भ्रष्टाचार व्यतिथि विसङ्गतिको हातबाट नेपाल निर्माण गर्ने एउटा बिउ रोपिएको छ। उहाँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङजी हुनुहुन्छ। उहाँ सजिलै गरी यो ठाउँमा आइपुग्नु भएको छैन। उहाँको क्रान्ति हेर्दाखेरि उहाँको जुन तपाईँहरूले पेज हेर्नुहुन्छ हर्क साम्पाङ ए रेभोल्युसन भनेर हेर्नुहुन्छ है, रेभोल्युसनको अर्थ चाहिँ उहाँले प्रश्न गरेर आफ्नो जीवनमा परिभाषा दिँदै हिँड्नु भएको छ। तपाईँहरूले केही याद गर्नुभएको छ? आज नेपालमा कतिपय जनताहरूले एउटा नामको भरमा चाहिँ भोट दिइरहेको छ, गलत ठाउँमा भोट दिइरहेको छ। जसले यो धरतीको, हामीले टेक्दै गरेको धरतीको अधिकारको लागि, स्वाधीनताको लागि लडाइँ लडिरहेको छ, यो देशको भ्रष्टाचार व्यतिथि अनियमितताको लागि लडाइँ लडिरहेको छ, उहाँलाई चिन्न गाह्रो परिरहेको छ। किनकि उहाँहरूको आँखा चाहिँ, उहाँको दृष्टि चाहिँ अन्धा बनाइदिएको छ। त्यो हो पुरानो भ्रष्ट पार्टीहरूको कारणले गर्दाखेरि हो। आज तर धराने जनता सचेत भएकोले गर्दाखेरि उहाँलाई आज हामीले, मैले पहिले पनि मिडियामा भनेको थिएँ, 10,000देखि 8,000देखि 10,000को मतान्तरले चाहिँ उहाँले विजय गर्नुहुन्छ भनेर मैले मिडियामा पहिले नै बोलिसकेको थिएँ। फलस्वरूप त्यस्तै नै मैले पाउँदाखेरि म धेरै गर्व लागेको छ मलाई। र अर्को कुरो के छ भने हामीले यति धेरै सङ्घर्ष गरेर उहाँलाई विजय गर्दैछौँ र हामीले यो विजय उहाँको विजय होइन, तर धरानको विजय, नेपाल अधिराज्यको विजय हो। हामी जयमाता भनौँ न। त्यस कारणले गर्दाखेरि पहिले म उहाँ हर्क साम्पाङ जिताउ अभियानको संयोजक रहेर काम गर्दै गर्दाखेरि उहाँलाई मैले नगरपालिकामा नगर प्रमुखको कुर्सीमा मैले उहाँलाई राख्दै गर्दाखेरि म धेरै भावुक भएको थिएँ, किनकि त्यो दुःख मैले सम्झेँ। उहाँले गर्नुभएको दुःख मैले सम्झेँ। हाम्रो कसरी यसरी चाहिँ दुईजना हामी चाहिँ एक भएर हामी हिँड्यौँ भने मैले पनि, म बाहिर थिएँ, म 26 वर्ष बाहिर विदेशमा काम गरेर आएको व्यक्ति हुँ। यो आइल्यान्ड ग्यास फिल्डको टप म्यानेजमेन्ट लेभलमै मैले काम गरेको छु र म उहाँबाट यहाँ आउँदाखेरि यहाँ चाहिँ त्यतिखेर एकदमै पानीको हाहाकार थियो र मैले पनि पानीकै उसबाट चाहिँ मैले आफ्नो अभियान सुरु गर्दै गर्दाखेरि म यहाँ माथि पानीको अफिसमा जाँदाखेरि हाम्रै कृष्ण भाइहरूले चाहिँ तपाईँ जस्तै हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँलाई पनि जोडौँ न भनेर उहाँले भन्नुभयो। त्यस दिनमा चाहिँ मैले उहाँलाई त्योभन्दा पहिले नै धेरै पहिले चिनिसकेको थिएँ। उहाँलाई मैले पहिले त पाइप काटेको कुरामा चाहिँ मैले उहाँलाई विरोध गरेको थिएँ। उहाँको मेरो अर्को पेजबाट चाहिँ उहाँलाई धेरै कडा विरोध गरेको छु। तर मैले चाहिँ के, मलाई चाहिँ कस्तो लाग्यो भने अब मैले विरोध त गरेँ, तर के कारणले विरोध गर्दैछु, उहाँको पृष्ठभूमि के हो र उहाँले के भन्दै हुनुहुन्छ र आवाज के हो भन्ने कुरा मैले उहाँको पृष्ठभूमिमा उहाँको जाने बित्तिकै मैले उहाँको यति राम्रो कुराहरू पाएँ। त्यसपछि उहाँले के भन्नुभयो भने जुन ठाउँमा हामीहरू चाहिँ त्यो पानीको आन्दोलनमा गएको थियौँ, त्यहाँ गएपछि उहाँले पनि यो कुरा राख्नुभयो, तपाईँ पनि यस्तो हुनुहुँदो रहेछ र मेरो पनि अभियान तपाईँलाई थाहै छ र त्यसो भएकोले गर्दा तपाईँ र हामी चाहिँ एक भएर अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ होला भन्ने कुरा उहाँले गर्नुभएपछि हामी त्यो लक्ष्मी चोकको एउटा चिया पसलमा बसेर हामीले गफ गऱ्यौँ। अनि त्यहाँबाट मैले सहर्ष उहाँको यो सल्लाह सुझावलाई मैले स्वीकारेर, किनभने म परिवर्तनको लागि आएको हो, म सिटको लागि आएको होइन, म कुर्सीको लागि आएको होइन। तर यसो भन्दै गर्दाखेरि योभन्दा अगाडि म प्रतिनिधि सभा सदस्यको लागि म उठेको थिएँ। किन उठेको थिएँ भन्दाखेरि स्वतन्त्रबाट अब उहाँ नै अब जब कि नगर प्रमुखमा उहाँ कार्यरत हुँदै गर्दाखेरि फेरि पनि अब राजीनामा दिएर गर्ने कुरा त आएन। तर हाम्रो स्वतन्त्र त्यतिखेर त श्रम संस्कृति पार्टी दर्ता भएको थिएन, स्वतन्त्र थियौँ हामीहरू है। त्यो भएकोले गर्दाखेरि स्वतन्त्रको एउटा आवाज बोल्नको लागि मैले पनि बाटो पाउँछु कि भनेर मैले जमर्को गरेको पक्कै पनि। तर म त्यस बेला केही आलो काँचो भएकोले गर्दाखेरि मलाई चिन्नु सक्नु भएन धराने जनताले। र अहिले धेरैले मलाई, मेरो शुभेच्छुकहरूले मलाई धेरै त्यस्तो खालको गुनासो गरिरहनु भएको छ, आफ्नै यसरी हामीले तपाईँलाई चिन्नु सकेनौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यसो भएकोले गर्दाखेरि मलाई जतिजनाले भोट दिएर मलाई त्यो ठाउँमा त्यो जुन 3818 भोटले चाहिँ मलाई यहाँहरूले आफ्नो प्रतिनिधि स्वरूप यहाँहरूले मान्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण धरानी जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज हामी अब म लामो नबोलिकन म छोटो संक्षेपमा अझै पनि म छोट्याउन चाहन्छु, यहाँहरूले अझै पनि गम्भीर भएर सुन्नुहोला। हामीले टेक्दै गरेको भूमिको लागि, भूमिको अधिकारको लागि, हाम्रो यो देशको स्वाधीनताको लागि यो दुईटा शब्द तपाईँहरूले एकदमै राम्रोसँगले सुन्नुहोला। किनकि म अरब खाडी क्षेत्रमा आइल एन्ड ग्यास फिल्डको टप म्यानेजमेन्टमा काम गरेकोले गर्दाखेरि यी कुराहरू मैले बोल्नु पर्दछ। आज जुन ठाउँमा त्यो एकदमै बमबारी भइरहेको छ, आज इरान र यो अरू गल्फ कन्ट्रीको उसमा चाहिँ बिचमा चाहिँ किन त्यस्तो खालको लडाइँ भइरहेको छ, बमबारी किन भइरहेको छ भने कारण यो हो। आज त्यो मुद्दा उठाउने, त्यो खालको दशाबाट यो देशलाई बचाउने र यो देशको जनतालाई बचाउने हाम्रो माननीय हर्कराज साम्पाङज्यूको भित्री मुटुबाट निस्केको यो आवाज हो। जब हामी अरब देशलाई अहिले निहालेर हेर्छौँ, त्यसमा के भएको छ भने दुईटा कुरा छ।
विशेष गरेर त्यो दुईटा कुराले लडाइँ भइरहेको छ। एक त खनिज पदार्थको लागि लडाइँ भइरहेको छ, अर्को धार्मिक लडाइँ भइरहेको छ। इरान सिया र सुन्नीको, यिनीहरूको सुन्नी अरू अरू भयो भने सिया चाहिँ त्यो भयो र त्यहाँको धार्मिक लडाइँ त्यो भयो। तर त्यहाँ चाहिँ इरानले चाहिँ त्यो सबै अरब देशहरूलाई चाहिँ तिमीहरूको उत्पादन गरेको तेल चाहिँ मलाई दिनुपर्छ, किन अमेरिका र ब्रिटिसलाई दिन्छौ भनेर त्यो एउटा कुरा भइरहेको छ। त्यो चाहिँ अहिलेदेखि भएको होइन, पहिलेदेखि भएको कुरा हो। र त्यसमा चाहिँ पछिबाट अरू अरब देशले चाहिँ त्यो स्वीकारेको छैन, किनकि धार्मिक अलिकति फरक परेकोले गर्दाखेरि स्वीकारेन, अनि यतै दिँदै थियो। त्यो भएकोले गर्दा त्यही न्युको कारणले गर्दाखेरि आज हेर्नुहोस् जुन कुरा खाडी क्षेत्र अहिले विभिन्न अरब देशमा चाहिँ अहिले बमबारी भइरहेको छ। यी यस्ता कारणले गर्दाखेरि यसको विस्तृत म यहाँहरूलाई जानकारी अहिले दिन चाहिनँ, किनभने समय धेरै छोटो छ र हाम्रो माननीयज्यूहरूलाई पनि हामीले समय दिनुपर्दछ। र त्यो कारणले त्यस्तो खालको बमबारी भइरहेको छ भने त्यस्ता खालको विदेशी हस्तक्षेपबाट बचाउनको लागि हामीले टेक्दै गरेको भूमिको अधिकारको लागि, यो देशको स्वाधीनताको लागि चाहिँ जब जो लड्दै हुनुहुन्छ, आज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तथा माननीय हर्कराज साम्पाङज्यूको भित्रैदेखिको निस्किएको आवाजलाई आत्मसात गर्दै धेरैले प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको थियो। समानुपातिक पनि यहाँहरूले नाम बन्द सूचीमा यहाँहरूले नाम दिनुभएको थियो। तर यस्तै देशवासीले अलिकति चिन्न ढिलो भएको हो कि र हाम्रो मत पनि त्यस्तै आएकोले गर्दाखेरि हामीले कतिपय समानुपातिकका होनहार हाम्रो उम्मेदवारलाई पनि हामीले तान्न सकेनौँ। त्यो हाम्रो अध्यक्षज्यूले त सबैलाई चाहिँ लानु भनेर उहाँले चाहिँ बलिदानको, उहाँहरूको योगदानको आधारमा पनि उहाँले त समेट्नु भएको थियो, तर जनताले समेट्नु दिएन, धरानी जनताले समेट्नु दिएन। के तपाईँहरू यो कुरा स्वीकार्नुहुन्छ? आज यसको दोष चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई होइन, अधिकार चाहिँ निर्वाचन आयोगले दललाई दिएको छ जति पनि समानुपातिको व्यक्तिहरूलाई चुन्नको लागि। तर कारण केही भइदियो भने हाम्रो भने जस्तो मत नआएकोले गर्दाखेरि, प्रतिशतमा हामी नपुगेकोले गर्दाखेरि हामीले सबैलाई समेट्न सकेनौँ। त्यसो भएकोले गर्दाखेरि हामी पराजय भएको होइन, हारेको होइन, जो आज चुनिएको छैन उहाँहरूको पनि विजय हो। जय माटो। अर्को पनि भन्न चाहन्छु, उहाँहरूले जति पनि अब हाम्रो अध्यक्ष अथवा माननीय हर्कराज साम्पाङज्यूसँग जाँदै हुनुहुन्छ, जम्मा 7जना जाँदै हुनुहुन्छ है, 3जना प्रत्यक्ष र 4जना समानुपातिकमा जाँदै हुनुहुन्छ भने उहाँहरू पनि यो कुरालाई चाहिँ हेक्का राखेर उहाँहरूको साथमा तपाईँहरू पछाडि बसेर यसो मात्रै होइन, तपाईँहरूले उहाँहरूले बोल्नुभएको र उहाँको हाम्रो सिद्धान्तलाई चाहिँ अगाडि बढ्नको लागि तपाईँहरूलाई हामीले यहाँबाट पठाउँदैछौँ। समानुपातिक उम्मेदवारहरू साथै प्रत्यक्षमा उठ्नुभएका र विजय पाउनुभएका उम्मेदवारज्यूहरूले हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्तलाई, हर्कवादलाई आत्मसात गरेर अगाडि यो राष्ट्रलाई उचाल्नको लागि, यो राष्ट्रलाई स्वाधीनतामा ल्याउनको लागि, यो राष्ट्रलाई स्वाधीनतामा सुनिश्चित गर्नको लागि यहाँहरूले अहम भूमिका निभाउनुहुन्छ भनेर हामी आशा र भरोसा गर्दछौँ। त्यसो भएकोले गर्दाखेरि म आज मेरो तर्फबाट म यहाँहरूलाई हाम्रो माननीयज्यूले त यसरी धेरै खदामाला उहाँले रुचाउनुहुन्न। अघि यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो सादा जीवन उच्च विचार। अब सादा जीवन उच्च विचारको कामबाट तपाईँहरूले अझै पनि थाहा पाउनुहुन्छ। र म अब यहाँलाई ढिलो नगरिकन म यहाँहरूलाई तर्फबाट खदा लाएर स्वागत सम्मान गरेर मेरो दुई शब्द यहाँ नै राख्न चाहन्छु। सबै।